तिमीले भन्दा माया गर्छौं हामीले मधेसलाई। 2064 सालमा युरोपका विभिन्न देशमा महासञ्चारले कार्यक्रम देखाउने कुरा चलिरहेको थियो। त्यति नै बेला संविधान सभा चुनावको घोषणा भयो। हामीलाई लाग्यो इतिहासमा विरलै हुने संविधान सभाको चुनावलाई जसरी भए पनि सफल पारेरै छाड्नुपर्छ। यस्तो अवस्थामा हामी विदेश सिदेश कतै पनि जानु ठिक छैन। संविधान सभाको चुनावबारे प्रचार प्रसार गरेर जनतालाई चुनावका लागि तयार गर्नेतिर लाग्नुपर्छ भन्ने निष्कर्षमा पुगेर हामीले युरोपका विभिन्न सहरमा हुने भनिएका सबै कार्यक्रम रद्द गर्यौं। त्यसपछि निर्वाचन आयोगले हामीलाई बोलाएको होइन कि हामी आफै निर्वाचन आयोगमा पुग्यौं। प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीलाई भेटेर यो संविधान सभाको चुनाव सफल पार्नुपर्छ, त्यसका लागि हामीले के गर्नुपर्छ भनेर सोध्यौं। हाम्रा कुरा सुनेर उनले खुसी हुँदै भने, ओहो, निर्वाचन आयोगले पानी खाना कुवा धाउनु परिरहेको अवस्थामा तपाईँहरू आफै आएर सरकार राखिदिँदा हामीलाई कुवा होइन समुद्रै आइदिए जस्तो भयो। उनले समानुपातिक र प्रत्यक्ष मतदानका विषयमा धेरैजसो सर्वसाधारणले कुरा नबुझिरहेको बताउँदै भने, लौ ठिक छ, सबैभन्दा पहिले तपाईँहरूले यही कुरालाई टेलिभिजनहरू मार्फत जनतालाई छ्याङ्ग हुने गरी बुझाइदिनुहोस्। उनकै आग्रहपछि हामीले त्यस विषयमा नेपाली, नेवारी, तामाङ, मैथिली, भोजपुरी, अवधि लगायत भाषाबाट 1 मिनेटको टेलिसन्देश तयार गरी प्रचार प्रसार गर्न थाल्यौँ। त्यतिबेला हामीले महासञ्चार मार्फत आमा नामक टेलिचलचित्र निर्माण गरेर त्यसमार्फत पनि संविधान सभा निर्वाचनबारे आम जनतालाई बुझाउने प्रयत्न गर्यौं। सबै नेपालीको प्रयासबाट ऐतिहासिक भनिएको संविधान सभाको निर्वाचन पनि सफल भयो। 2 वर्षभित्र संविधान तयार हुन्छ भनेको हुनाले त्यो अवधिमा देश बाहिर गएर गर्ने सबै कार्यक्रम हामीले स्थगित गरेका थियौँ। तर संविधान 2 वर्ष त के 4 वर्षसम्म पनि बनेन। चौथो वर्षमा तत्कालीन एकीकृत नेकपा माओवादी नेतृत्वको बाबुराम भट्टराईको सरकारले संविधान सभा नै भङ्ग गरेर अर्को चुनाव घोषणा गरिदियो। दोस्रो संविधान सभाको निर्वाचनको पनि अर्को 4 वर्षपछि अर्थात् पहिलो संविधान सभा निर्वाचन भएको 8 वर्षपछि बल्ल तल्ल संविधान बन्यो। 2072 सालमा संविधान घोषणाको दिन सरकारले बानेश्वर स्थित संविधान सभा भवनमा हामीले पनि निम्तो दिएको थियो। सो भव्य समारोहमा राष्ट्रपति रामवरण यादवले लोकतान्त्रिक भावना अनुरूप बहुमतले पारित गरेको संविधानलाई श्रद्धा र सम्मानपूर्वक शिरले ढोगेर नयाँ संविधानको घोषणा गरे। त्यसपछि अब चाहिँ पक्कै राम्रो हुने भयो, संविधान पनि बन्यो, अब देशमा विकासले गति लियो भनेर नेपाली जनताले खुसीको सास फेरे। हामीले पनि ठिक त्यस्तै महसुस गरेका थियौँ। तर संविधान घोषणाको केही दिनपछि नै मधेसलाई विभेद भयो भन्दै मधेस केन्द्रित केही दलका नेताले नेपाल भारतको सीमा भन्सार नाका अवरुद्ध गरेर आन्दोलन गर्न लागे। त्यसलाई भारतले साथ दिएपछि नाकाबन्दीले उग्र रूप लियो। सरकार र आन्दोलनकारीको झडपमा परी पचासौं निहत्था जनताको ज्यान गयो। महाभूकम्पले थिलथिलो भएका गाउँ सहर नाकाबन्दीको पीडाले झनै समस्यामा परे। राजनीतिको सकारात्मक शक्ति कहिल्यै देख्न नपाएका नेपाली जनता राजनीतिको नकारात्मक शक्तिको पराकाष्ठा भोग्न विवश भए। माओवादीले अनिश्चितकालीन नेपाल बन्द गर्दा बसन्तपुर डबलीमा गएर उफ्रिने हामी भारतले साथ दिएको र मधेसवादी दलले गरेको नाकाबन्दी विरुद्ध केही नबोली मौन रह्यौँ। कारण के भने माओवादीले नेपाल बन्द गर्दा माओवादी कुनै एउटा मात्र जातको, एउटा मात्र वर्गको अथवा एउटै मात्र धर्मको पार्टी थिएन। माओवादीमा हिमाल, पहाड, तराई सबै क्षेत्रका सबै जात जातिका नागरिक जोडिएका थिए, जसमा कुनै खास जातीय र क्षेत्रीय रूप थिएन। त्यसैले माओवादी पार्टीलाई तिम्रो यो यो काम ठिक भएन भन्दा हिचकिचाउनु परेन। तर मधेस आन्दोलनमा केही मधेसवादी दल मात्र सामेल भएर त्यहाँका जनताको नाममा आन्दोलन गरिरहेकाले त्यस्तो अवस्थामा प्रतिक्रिया जनाउँदा कुनै विशेष समुदायलाई मात्र भने जस्तो पर्न सक्ने हुनाले हामीले फ्याट्ट केही बोल्ने वातावरण देखिएन। किनभने मधेस र मधेसी जनतालाई हामी अत्यन्त सम्मान र माया गर्छौँ। मधेसी समुदायले पनि आफ्नै सम्झिएर व्यवहार गरेको हामीले पाएका छौँ। त्यसैले मधेसले चित्त दुखाउने खालका कुनै पनि क्रियाकलाप हामीबाट हुन जालान् भनेर हामी एकदम सतर्क भयौँ। यसबारे हामी सदा सचेत रहनेछौँ। नाकाबन्दी झनै चर्किँदै गयो। त्यसरी चर्किरहेको मधेस आन्दोलन र नाकाबन्दीबाट देशलाई पार लगाउन सकिन्छ कि भन्ने आशा राखेर म, हरिवंश उद्यमी उपेन्द्र महतो, सञ्चारकर्मी विजय कुमार र स्वामी आनन्द अरुण विभिन्न दलका अगुवा नेतालाई भेट्न जाने निष्कर्षमा पुग्यौँ। तर यस्तो भेटघाटबारे कुनै प्रचार प्रसार नगर्ने शर्त हामीले बनाएका थियौँ। भेटघाटको सिलसिलामा हामीले तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर, सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव, कङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेता रामचन्द्र पौडेल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका अलावा नेपालका लागि तत्कालीन भारतीय राजदूत रञ्जित रेसम्मलाई भेट्यौँ। तर कसैबाट पनि कुनै समाधान निस्कने लक्षण नै भेटाएनौँ। जनताले दिन प्रतिदिन समस्यामाथि समस्या खेपिरहेको अवस्थामा पनि सबै आआफ्नै अडानमा अडिग पायौँ। नाकाबन्दीको करिब 5 महिनापछि दक्षिणी छिमेकीलाई गाली होइन धन्यवाद दिएर हरिवंशले एउटा व्यङ्ग्य गीत लेखे। धन्यवाद छ छिमेकी, धन्यवाद छ है, छ्याङ्गै ऐना देखाइदियौ नाकाबन्दीलाई। धन्यवाद छ छिमेकी, धन्यवाद छ है, तिमीले भन्दा माया गर्छौँ हामीले मधेसलाई। बोलको सो गीतमा हामी दुवैले स्वर भरेर युट्युब मार्फत सार्वजनिक गर्यौँ। त्यसको 3-4 दिनमै नाकाबन्दी पनि खुल्यो। कति त हामीले गाएको गीत सुनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नाका खोलिदिए जस्तो। अबदेखि नाकाबन्दी, बन्द, हडताल समेटिका दुःखका गीत कहिले गाउन नपरोस्। राजनीतिक दलहरूको नकारात्मक शक्ति धेरै हेरियो, अब पुग्यो, अति भयो, बाँकी जीवनमा सुख र समृद्धिका गीत गाउन पाइयोस्। दिन सधैँ एकनास हुँदैन। 2068 सालतिरको कुरा हो। एक दिन बुढा नीलकण्ठ स्थित मह स्टुडियोमा सुटिङका लागि तयारी हुँदै थियो। त्यति नै बेला सिनेमाटोग्राफर गौरीशङ्कर धुजुले भने, दाई, धुलिखेल अस्पतालका प्रमुख डाक्टर रामकण्ठ माकजुले मदनकृष्ण र हरिवंशलाई एकपल्ट लिएर आउनु, म पुरा स्वास्थ्य जाँच गरिदिन्छु भन्नुभएको छ, एक दिन समय निकाल्नुहोस्। धुलिखेल अस्पतालबारे धेरै सुनेको र आफैलाई पनि हेर्न मन भइरहेको थियो। कार्यव्यस्तताले गर्दा धुजुको यस्तो आग्रह सुनेको महिनौपछि बल्ल तल्ल अस्पताल जाने सायद जुर्यो। डाक्टर रामकण्ठले हामीलाई अस्पतालको रिसेप्सनदेखि general ward, cabin, OPD, ICU, operation theatre र क्यान्टिन सबैतिर घुमाए। काठमाडौँका अस्पतालभन्दा निकै सस्तो, सुलभ र आम नेपाली जनताले तिर्न सक्ने शुल्कमा सेवा प्रदान गरिरहेको रहेछ। कतिसम्म भने बिरामीका एकजना कुरुवाले समेत 45 रुपियाँमा दाल भात तरकारी र अचार समेत दिइँदो रहेछ। यतिबाटै बुझ्न सकिन्थ्यो एकदमै सेवाभावले खोलिएको अस्पताल रहेछ। अस्पताल सफाइका हिसाबले पनि उत्तिकै राम्रो थियो। डाक्टर रामकण्ठको व्यवस्थापकीय क्षमता र व्यवहार देखेर एकदम खुसी लाग्यो। त्यहाँ न कुनै राजनीतिक चलखेल थियो, न कुनै ट्रेड युनियनको अवरोध नै। सबै कर्मचारीले पुरा अनुशासित भएर आफ्नो जिम्मेवारी खुरुखुरु निर्वाह गरिरहेको दृश्य हेर्दै आनन्द लाग्दो थियो। डाक्टर रामकण्ठ एकजना व्यक्तिको बुद्धि, व्यवहार, इमान्दारी र सेवाभावले सिङ्गो अस्पतालको सेवामा कति फरक पर्दो रहेछ भन्ने अनुभव भयो। अस्पताल निरीक्षण गरेर फर्किने बेलामा डाक्टर रामकण्ठले हात मिलाउँदै, लौ आज अलि अबेर पनि भयो, अर्को कुनै दिन फुर्सद भएको समय पारेर आउनुहोस्, एकपल्ट पुरा हेल्थ चेकअप गरौँला, एक्लै होइन भाउजूले पनि लिएर आउनुहोस् है भने। जवाफमा मैले हवस् भने। उनले जोड दिँदै भने, हवस् मात्र होइन, पक्कै आउनुहोस्। डाक्टर रामकण्ठले अस्पताल आउँदा भाउजू समेत ल्याउनुहोस् है भनेको 1.5-2 महिना बितिसकेको थियो। तर आफ्नो भने कहिले सुटिङ, कहिले उद्घाटन, कहिले क्यासेट, कहिले किताब विमोचन, कहिले के समारोह, कहिले सम्मान लिन जाने, कहिले सम्मान दिन जाने, यस्तै यस्तैमा दिन र महिना बितिरहेका थिए। बेला बेलामा गौरीले धुलिखेलमा हेल्थ चेकअप गर्न कहिले जाने भनेर सोधेको सोधै, आफूले चाहिँ नभ्याएको नभ्याई। यसरी जान्छु भन्दा भन्दा पनि समय नमिलेको 4-5 महिना नै भयो। झट्ट बाहिरबाट हेर्दा आफ्नो स्वास्थ्य र शरीर सबै ठिकै छ, के को हतार, जाउँला नि एक दिन फुर्सद मिलाएर भन्ने लागिरहन्थ्यो। एक दिन एउटा कार्यक्रममा डाक्टर रामकण्ठसँग अचानक भेट भयो। भेट्ने बित्तिकै भने, खै त मदनजी, किन नआउनु भा तपाईँहरू? हरिवंशजी, तपाईँ र भाउजू तिनैजना आउनुहोस्। हेर्नुहोस्, यो हेल्थ चेकअप भनेको बेला बेलामा गराइराख्नुपर्छ। आफूलाई केही भएको छैन, किन चेकअप गराउनु पर्यो र भनेर व्यवस्था नगर्नुहोस्। बेला बेलामा चेकअप गराइराख्नु भनेको ठुलो काम हो, एकदमै ठुलो काम हो। बरु भोलि नै आउनुहोस्, आउनुहोस् है। उनले यसरी मन गढ्ने गरी भने कि हो बा, डाक्टरले मलाई एकदमै आफ्नो सम्झेर भनेको हुन्, मैले जानै पर्छ भन्ने लाग्यो। मैले भने, हुन्छ डाक्टर साहेब, म भोलि चितवनमा एउटा उद्घाटन गर्ने कार्यक्रममा जानुपर्छ। चितवनमा उद्घाटन सकेर त्यतैबाट भोलि बेलुका नै पोखरा जान्छौँ। पोखरामा पर्सि अर्को एउटा उद्घाटन कार्यक्रम सकाएर पर्सि नै पोखराबाट काठमाडौँ फर्किन्छौँ अनि निको पर्सि धुलिखेल अस्पताल आउँला। मेरो कुरा सुनेर उनले पनि ल हुन्छ हुन्छ भने। उनले फेरि सम्झाउँदै भने, निको पर्सि आउँदा भाउजूलाई ल्याउन नछुटाउनु होला। बाचा गरेको निको पर्सिको दिन पनि नभ्याएर त्यसको भोलिपल्ट अर्थात् कानी पर्सीको दिन यशोदा र म दुवैजना अस्पताल गयौँ। त्यस दिन blood test, ECG, endoscopy, x-ray, आँखा, कान लगायत थुप्रै जाँच सकाएर अर्को दिन बिहान कोलोनोस्कोपी गर्ने समय मिलाएर आयौँ। भोलिपल्ट डाक्टर राम गुरुङले पहिला यशोदाको कोलोनोस्कोपी टेस्ट गरे। उक्त टेस्ट सकिएपछि डाक्टर रामले मसँग अलि आत्तिएको स्वरमा भने, दाइ भाउजूलाई त ठुलै रोग लागेको रहेछ। उनको कुरा सुन्ने बित्तिकै मेरो छाती ढक्क भयो।
सास अड्किए जस्तो भयो। मनमा शङ्का उब्जियो, कतै क्यान्सर स्यान्सर त भएन? एकैछिन डाक्टरलाई सोध्न पनि डर लाग्यो। मनभरि अनेक कुरा खेलाउँदै हिम्मत गरेर सोधे, के भयो डाक्टर साहब? मेरो प्रश्न भुइँमा खस्न नपाउँदै उनले भने, भाउजूले त ठुलै रोग पालेर बस्नुभएको रहेछ, उहाँलाई क्यान्सर भएको छ। मैले तुरुन्तै सोधेँ, कुन स्टेजको? उनले भने, थर्ड स्टेजको। कुरा सुन्ने बित्तिकै मेरो छातीभित्र ठुलै पहिरो गए जस्तो, ठुलो आँधी बेहेरी आए जस्तो, महाभूकम्प गए जस्तो। केही बेर मैले केही सोच्नै सकिनँ। यशोदापछि कोलोनोस्कोपी गर्ने पालो मेरो थियो, तर मेरो कोलोनोस्कोपी गर्ने कि नगर्ने, के गर्ने के नगर्ने मस्तिष्कले निर्णय गर्नै सकेको थिएन। तुरुन्तै सोचेँ, एकपटक मेरो पनि चेक गरेर हेरिहालौँ, कतै मलाई पनि त्यस्तै भएको छ कि। डाक्टर राम गुरुङले मलाई बेहोस पारेर कोलोनोस्कोपी गरेर हेरे। केही वर्ष यता मेरो शरीरमा देखिएको पार्किन्सन रोगबाहेक अरू सबै स्वास्थ्य अवस्था ठिकै रहेछ। त्यस लगत्तै अस्पतालको माथिल्लो तलामा रहेका डाक्टर रामकण्ठलाई भेट्न गयौँ। मेरो अवस्था देखेर मलाई सम्झाउँदै उनले भने, केही चिन्ता लिनु पर्दैन मदनजी, हामी छँदैछौँ, मै अपरेसन गरिदिन्छु। अब एकपटक सिटी स्क्यान पनि गरेर हेरौँ। अब म रेडियोलोजिस्ट डाक्टर रामकुमार घिमिरालाई फोन गरेर तपाईँ आउँदै हुनुहुन्छ भनेर भनिदिन्छु। उनले नारायणचौर नक्सालमा रहेको एमआरआई सेन्टरमा सिटी स्क्यान गर्ने समय मिलाइदिए। त्यहाँबाट बिदा भएर धोबीधारा स्थित घर फर्किरहँदा बाटोभरि मेरो बोली बन्द जस्तै थियो। मेरो अनुहार निनाउरो देखिएला र नबोलिरहँदा यशोदाले अरू नै शङ्का गर्लिन् भनेर बेला बेला फाटोफुट्ट एक दुई शब्द बोल्थेँ। घर पुगेको धेरै बेरसम्म पनि मैले यशोदाको अनुहारमा आँखा जुधाएर कुरा गर्न सकिरहेको थिइनँ। शङ्का नहोस् भनेर उनको अगाडि नक्कली आँसु हाँसिरहेँ। मन असाध्यै रोइरहेको थियो। यशोदाले थाहै नदिई सुस्तरी दोस्रो तलाको कोठामा पसेँ। लामो सुस्केर हालेँ। धेरै बेरसम्म एक्लै भक्कानिँदै रोएँ। बरबरी आँसु झरिरहे। आँसु पुस्दै अझै रोइरहेँ। जिन्दगीमा ठुलो भुइँचालो गएको महसुस भयो। क्यान्सर भन्ने रोग छ, त्यो प्राणघातक हुन्छ, निको पार्न गाह्रो हुन्छ भनेर सुनिरहेको थिएँ। शिव रेग्मीद्वारा निर्देशित चलचित्र हाँसिदेऊ एक फेरामा मेरी श्रीमतीको भूमिकामा अभिनय गरेकी मिथिला शर्माको क्यान्सरबाट मृत्यु हुन्छ र त्यसको वेदनामा डुबेको अभिनय गरेको थिएँ। तर चलचित्रमा साँच्चीकै आफूलाई नै दुःख परेको महसुस गरेर अभिनय गर्दै रुनु, त्यसैगरी अरूको दुःखमा आफू पनि दुःखी भएर रुनु र आफ्नै जिन्दगीमा साँच्चीकै वज्रपात परेको छटपटीमा रुनुमा आकाश जमिनको अन्तर हुँदो रहेछ। अस्पतालबाट फर्किएको पहिलो रात ठूलो छटपटीका साथ बिताएँ। अरू बेला कुनै दुःख पर्दै या कुनै गाह्रो साह्रो हुँदा यशोदालाई नै दुःख पोखेर मन हल्का गर्थेँ, तर सबै पिर एक्लैले बोकेर त्यो रात कटाउनु पर्यो। राति धेरैपल्ट बिउजिएँ, धेरैपल्ट रोएँ। म रोएको थाहा पाउलिन्, रुवाईको आवाज सुन्लिन् भनेर आँसु पुस्दै टोयलेट जान लागे जस्तो गरी बिस्तारै कोठाबाट निस्केर अर्को कोठामा बसेर रोएँ। धेरै बेर कोठा बाहिर बस्दा उनले थाहा पाउलिन् भनेर फेरि बिस्तारै कोठामा सुत्न गएँ। यसरी नै छटपटीमा सिङ्गो रात बित्यो। डाक्टर रामकण्ठको सल्लाह बमोजिम भोलिपल्टै नक्साल गएर सिटी स्क्यान गरायौँ। रेडियोलोजिस्ट डाक्टर रामकुमार घिमिरेले कलेजोमा एउटा सानो दाग देखिएको तर त्यो क्यान्सर नै हो भनेर यकिन गर्न गाह्रो हुने बताए। उनले शरीरका अन्य भागमा पनि यस्तै दाग छ कि भनेर हेर्नका लागि पेट स्क्यान नै गरेर हेर्नुपर्ने बताए। तर पेट स्क्यान गर्ने त्यस्तो मेसिन नेपालमा नरहेको पनि उनले जानकारी दिए। भोलिपल्ट होटल शङ्करमा आयोजित एउटा समारोहमा डाक्टर रामकण्ठसँग भेट भयो। मैले कलेजोमा देखिएको दागबारे उनलाई बताएँ। मेरो पिर र छटपट्टि देखेर उनले सम्झाउँदै भने, पिर नगर्नुहोस् मदनजी, हामी छँदैछौँ नि। त्यो लिभरमा देखिएको स्क्र्याच के रहेछ म बुझ्छु। सिटी स्क्यानको प्लेट र रिपोर्ट म आफै लिएर धुलीखेल जान्छु। तपाईँ र भाउजू भोलि एकपल्ट धुलीखेल आउनुहोस् अनि उहीँ सल्लाह गरौँला। उनको कुरा सुनेपछि मैले भने, उसो भए म एक्लै आउँछु। उनले एक्लै होइन, यशोदा भाउजूलाई पनि लिएर आउनुहोस् भने। मैले सोधेँ, दुवैजना आउँदा यशोदाको अगाडि फेरि कुरा गर्न अप्ठ्यारो पर्छ कि? उनले त्यसो होइन, भाउजूलाई थाहा दिनुपर्छ, म मिलाएर सम्झाइ बुझाइ गरेर बिस्तारै भन्छु भने। उनका कुरा जति जति सुन्दै गएँ त्यति त्यति म शिथिल हुँदै गएको महसुस गर्दै थिएँ। मेरो त्यस्तो अवस्था देखेर उनले किन पिर गर्नुभयो तपाईँले, सबै ठिक हुन्छ भनेर सम्झाए। दोस्रो रात पनि मलाई निन्द्रा लागेन। नलागे पनि निन्द्रा लागे जस्तो गरी आँखा चिम्लेर पल्टिरहेँ। मनमा अनेकौं कुरा खेलिरहेका थिए। मन्दिरका देवी देवता भनाउँदा सबैको अनुहार पनि सम्झिएँ। कालीप्रसाद रिजालले लेखेको सबको भगवान छ, भगवानले हेर्छन् भन्थ्यौ, तिम्रो भगवानले हेरेको पनि देखियो भन्ने गीतका पंक्ति पनि सम्झिएँ। ती पंक्ति मैले नै भनिरहे जस्तो लागिरहेथ्यो। जिन्दगीभरि अरूको चित्त नदुखोस् भनेर बरु आफ्नै चित्त दुखाएर अरूको खुसीमा रमाएर बसेँ। आफूलाई कुल्चिएर रमाउन खोज्नेहरूलाई कुल्चिने दिएर बसेँ। हिंसामा होइन अहिंसामा विश्वास गरेँ। आफूलाई दुर्व्यवहार गर्नेहरूसँग बदला लिँदा 2-4 दिन मात्र आनन्द मिल्छ, तर तिनीहरूलाई क्षमा दिँदा जिन्दगीभर सुख मिल्छ भन्ने कुरालाई मनन गरेर आफूमाथि दुर्व्यवहार गर्नेहरूलाई क्षमा दिएर रमाएँ। कसैलाई रुवाइन, सारा जीवन नै अरूलाई हँसाएर खुसी बनाउनमा बिताएँ। के यी सबै गल्ती थिए?
खै त भगवान, खै त भगवानको न्याय निसाफ, पाप र पुण्यका सारा अर्थ असान्दर्भिक लागिरहेका थिए। रातभरि दुखेको चित्तले आफैलाई यस्तै यस्तै अनुत्तरित प्रश्न सोधिरहे। यसरी नै त्यो रात पनि बित्यो। भोलिपल्ट यशोदा, म र बहिनी साधना फेरि धुलिखेल अस्पतालमा गयौँ। डाक्टर रामकण्ठ हामीलाई कुरिरहेका रहेछन्। उनको अफिस कोठाको एक छेउमा बेतका मेच अलग्गै राखिएका रहेछन्। त्यही मेचमा बस्न इसारा गर्दै उनी आफ्नो कुर्सीबाट उठेर हामीसँगै बस्न आए। चिया मगाए र टेबलबाट आफ्नै हातले कप प्लेट उठाएर मलाई र यशोदालाई दिए। त्यसपछि बिस्तारै भने, ठिक छ भाउजू, केही छैन। आन्द्रामा जम्मा भएको दिशालाई रोकिराख्न मलद्वारभित्र एउटा मसल हुन्छ, जुन दिशा च्याप्दा त्यसको प्रेसरले खुल्छ र फेरि आफै बन्द हुन्छ। त्यसलाई रेक्टम भनिन्छ। तपाईँको त्यही रेक्टममा अलिकति दाग देखिएको छ, त्यसैले सामान्य अपरेसन गर्नुपर्छ। त्यो अपरेसन मै गरिदिन्थेँ, तर सिटी स्क्यानको रिपोर्ट अनुसार तपाईँको लिभरमा पनि एकदम सानो एउटा धर्सो जत्रो स्क्रैच देखिएको छ। त्यो स्क्रैच के हो सिटी स्क्यानबाट त्यति प्रष्ट भएन, त्यसैले एकचोटि पेट स्क्यान गरेर हेऱ्यो भने प्रष्ट हुन्छ। त्यो के हो प्रष्ट नभइकन अपरेसन गर्न मिल्दैन। प्रष्ट भएपछि जुनसुकै सर्जनले अपरेसन गर्दा पनि हुन्छ। त्यतिन्जेल यशोदा आफ्नो मन धुकचुक पार्दै डाक्टरको कुरा ध्यानपूर्वक सुनिरहेकी थिइन्। म चाहिँ डाक्टरले यशोदालाई तपाईँलाई क्यान्सर भएको छ भनेर कसरी भन्ने होलान् भनेर छाती गह्रौँ पारेर सुनिरहेको थिएँ। उनले भन्दै गए, भाउजूले केही चिन्ता लिनु पर्दैन। पेट स्क्यान गरेर लिभरको दाग के हो भनेर पत्ता लगाइसकेपछि सानो एउटा अपरेसन गर्ने हो। त्यो जहाँ गरे नि भइहाल्छ। पेट स्क्यान गर्ने मेसिन नेपालमा छैन। त्यसका लागि कहाँ जाने सोच्नुहोला। दिल्ली, बैंकक, जर्मनी जहाँ गए पनि हुन्छ। सबै ठाउँमा हाम्रो टिम छ। तपाईँहरूलाई एयरपोर्टमै लिन आउँछन्। होटल बस्न उनीहरूले नै बन्दोबस्त गरिदिन्छन् र हस्पिटलमा पनि डाक्टर भेटाइदिने, जचाइदिने सबै हेल्प गरिदिन्छन्। कहाँ जान चाहनुहुन्छ ल भन्नुहोस्। उनको कुरा सुनेर मैले भने, डाक्टर साहेबले जहाँ जाऊ भन्नुहुन्छ त्यहीँ जान्छौँ, भन्नुहोस् कहाँ जाउँ। मेरो कुरा सुनेपछि उनले एकछिन सोचेर बैंकक जाने सल्लाह दिए। भने त्यहाँका मेसिन पनि राम्रा राम्रा हुन्छन्, तपाईँहरूलाई म सजिलो बनाइदिन्छु। बैंककको श्रीराज हस्पिटलका प्राज्ञ डाक्टर पाचुरी बेला बेलामा ट्रेनिङ दिन यहाँ धुलिखेल हस्पिटलमा आइरहनुहुन्छ। म उहाँलाई फोन गरिदिन्छु, उहाँले सबै हेल्प गरिदिनुहुन्छ है भाउजू। यशोदा डाक्टरको कुरा ध्यानपूर्वक सुन्दै थिइन्। डाक्टरले बिस्तारै प्रसङ्ग जोड्दै भने, भाउजूले केही चिन्ता लिनु पर्दैन। त्यो अपरेसन गर्नु अघि हल्का किमोथेरापी पनि अलिकति दिन्छन्। किमोथेरापी भन्ने शब्द सुन्ने बित्तिकै यशोदा खङ्ग्राङ खुङ्ग्रुङ भइहालिन्। उनले छिटो छिटो सास तान्न थालिन्। त्यसलाई नियन्त्रण गर्दै लामो सुस्केर हालिन् र मेरा आँखामा पुलुक्क हेरिन्। दिनौँ पत्रपत्रिका पढ्ने हुनाले उनलाई अनेक विषयमा धेरथोर ज्ञान हुनु स्वाभाविकै थियो। त्यसमाथि किमो भन्ने शब्द सुनेपछि क्यान्सर भनिरहन जरुरी नै रहेन। त्यसपछि मैले यशोदालाई एक हातले अँगालो हालिरहेँ। मनमा अलि जलन भए पनि मुखले ठिक हुन्छ यशोदा, डाक्टर साहेबले यो निको हुने खालको क्यान्सर भन्नुभएको छ भनेर बनावटी मुस्कान बनाएर सम्झाइरहेँ। तर त्यति बेलाको मेरो मुस्कान मुस्कान होइन, केवल अभिनय हो भनेर उनले बुझिरहेकी थिइन्। कलाकार भएर अभिनय गर्दा बरु दर्शकलाई अभिनय गरेको झैँ पार्न सकिन्छ र रुवाउन पनि सकिन्छ, तर वास्तविक जीवनमा अभिनय गर्न धेरै गाह्रो हुँदो रहेछ। आखिर 4 दशक एउटै बाटो हिँडेकी जीवनसाथी नपरिन्। उनले मलाई बुझिरहेकी थिइन्, मैले उनलाई बुझिरहेको थिएँ। एकले अर्काले पढ्न कुनै गाह्रो थिएन। उनले मलाई पढिरहेकी थिइन्, मैले उनलाई पढिरहेको थिएँ। केही छिनपछि यशोदा अलि पर एक्लै बसेर मनमा कुरा खेराउन थालिन्। उनी एक्लै बसेको देखेर मैले नजिकै पुगेर ठिक हुन्छ यशोदा, पिर गर्नु पर्दैन भनेर सम्झाइरहेँ। घर फर्किएको एक दुई दिनमै उसले उसलाई उसले उसलाई गर्दै नाता कुटुम्ब साथीभाइ धेरैले थाहा पाए। हितैषीहरू यशोदाको स्वास्थ्यबारे पिर गर्दै चासो राख्दै हामीलाई भेट्न घरमा ओहिरिए। पाटनका घिउ साहु सुन्दर नारायण जोशी पनि हस्याङ फस्याङ गर्दै भेट्न आए। उनकी श्रीमती पनि क्यान्सरकै कारण बितेकी थिइन्। जलविद्युत उद्यमी ज्ञानेन्द्रलाल प्रधान र उनकी श्रीमती पनि हामीलाई भेट्न घरमै आए। त्यसैगरी बहिनी ज्वाइँ, भान्जा भान्जी, मामा माइजू, यशोदाका माइतीका सबैजसो आफन्त घरमा आत्मीयता र माया व्यक्त गर्न आइरहे। केही दिनमै हरिवंशले बैंकक जानका लागि यशोदा, म र आफ्ना लागि समेत 3वटा टिकट बुक गरे। अमेरिकामा रहेका छोरा एमन र छोरी सराना पनि उतैबाट बैंकक आउने भए। बैंकक एयरपोर्टमा लिन आउनेदेखि लिएर होटलमा बस्ने समेत सबै बन्दोबस्त डाक्टर रामकण्ठले मिलाइदिइसकेका थिए। रुसमा बसेर उद्यम गरिरहेका व्यवसायी जीवा लामिछाने बेला बेलामा मस्कोबाट बैंकक पुगिरहन्छन् भन्ने सुनेका थिएँ। उनले त्यहाँ कोही चिनेका मान्छे होलान् र तिनीबाट केही मद्दत लिन सकेला कि भन्ने लागेर मैले जीवाजीलाई फोनमा सबै कुरा बताएँ। जीवाले मेरो भ्रमणबारे सबै कुरा बताएर गैर आवासीय नेपाली सङ्घ NRN बैंककका अध्यक्ष विजय आचार्यलाई फोन गरिदिए। त्यसपछि म अझ ढुक्क भएँ। बैंकक जाने दिन घरमा थुप्रै हितैषी विदाई गर्न आए।
यशोदाका बुबा पनि क्यान्सर नै भएर बित्नु भएको थियो। त्यसैगरी नेपाल राष्ट्र बैङ्कमा अधिकृत भएर सेवानिवृत्त हुनुभएका यशोदाका दाजु पूर्णप्रसाद सुवेदीलाई पनि क्यान्सर नै भएको थियो। यी सबै घटनाक्रमले यशोदालाई पनि बैंककबाट फर्किएर घर आइएला भन्ने पटक्कै विश्वास थिएन। त्यसैले घरबाट निस्कन लाग्दा भाइ बहिनी, भान्जा भान्जी, भतिजा भतिजी सबैलाई एउटा एउटा हजार हजारको नोट बाँडेकी थिइन्। सबैलाई अँगालो मारेर बेस्कन रोएकी थिइन्। उनी रोएको देखेर घरमा जम्मा भएका सबै रोए। त्यो दृश्य देखेर म पनि रोएको थिएँ, तर मेरो भित्री मनमा केही हदसम्म निको भएर घर फर्किन्छ भन्ने आत्मविश्वास थियो। तैपनि कमजोर मन लिएर हरिवंश, यशोदा र म उपचारका लागि बैंकक प्रस्थान गर्यौँ। सम्पत्ति बेच अस्पताल। बैंकक स्थित विमानस्थलमा उत्रिँदा रात परिसकेको थियो। हामीलाई सहयोग गर्न डाक्टर रामकण्ठले धुलिखेल अस्पतालका तर्फबाट बैंककमा अध्ययनरत नेपाली विद्यार्थीहरू शम्भु अधिकारी, प्रतिभा अर्याल लगायत विद्यार्थीलाई खबर गरिदिएका रहेछन्। उनीहरू हामीलाई लिन विमानस्थलमै कुरिरहेका थिए। एनआरएन थाइल्यान्डका अध्यक्ष विजय आचार्यसँग पनि विमानस्थलमै भेट भयो। हेटौँडा घर भई बैंकक बस्ने विजयका साथी राज कर्मचारी पनि हामीलाई लिन विमानस्थलमै आएका थिए। तीन फरक फरक समूहले हामीलाई लिन आएको देखेर मेरो मन अलि बलियो भयो। अमेरिका बस्ने साथी दिलकृष्ण भन्थे, हेर मदनकृष्ण, विदेशतिर जाँदा एयरपोर्टमा कसैले लिन आउनु भनेको ठूलो सहयोग हो। यो कुरा पर्नेलाई मात्र थाहा हुन्छ। उनले भनेको कुरा साँच्चीकै हो रहेछ। कार्यक्रमहरू देखाउन विदेश जाँदा पो त आयोजक साथी खादा फुलमाला लिएर आउँथे, तर व्यक्तिगत काममा जाँदा कसले थाहा पाउनु र को लिन आउनु। यसरी सहयोगी मन भएकाहरूको साथ पाउनु ठूलो भाग्यको कुरा हो। विमानस्थलमा हामीलाई लिन आएका सबैसँग एक सरो परिचय गरेँ। विमानस्थलबाट हामी राजकर्मचारीको गाडीमा बसेर अस्पताल नजिकैको एक साधारण भाडाको कोठामा एक रातका लागि बास बस्यौँ। भोलिपल्ट हामीलाई विमानस्थल लिन आउने तिनै विद्यार्थीहरू बसिरहेको होस्टलमा कोठा भाडामा लिएर बसाइ सर्यौँ। राजकर्मचारी र विद्यार्थीहरूले हामीलाई श्रीराज अस्पताल पुर्याए। डाक्टर रामकण्ठले थाई महिला डाक्टर पाचुरीसँग हाम्रो बारेमा कुरा गरिदिइसकेका थिए। अस्पताल गएर सोझै डाक्टर पाचुरीसँग भेट गर्यौँ। उनैले सो अस्पतालका नामी सर्जन डाक्टर भिटुनसँग भेटाइदिइन्। हामी डाक्टरसँग कुरा गरिरहेका बेला एमन र सराना पनि बैंकक विमानस्थलबाट सोझै अस्पतालको कोठामै आइपुगे। अमेरिकामा सङ्घर्ष गर्दै बसिरहेका बिचरा बच्चाहरू आफ्नै आमालाई ठूलो रोग लागेका कारण त्यति टाढादेखि अत्तालिँदै आएको देखेर मलाई दुःख लाग्यो। उनीहरूले पिर लिएको देखेर माया पनि लाग्यो। त्यसो त अस्पतालमा म एक्लै थिएन, हरिवंश पनि साथमै थिए। तर पनि विदेशी भूमिमा दुःखकै बेला छोराछोरीको साथ पाउँदा पारिवारिक बल बढेको महसुस भयो। सर्जन डाक्टर भेटुनले काठमाडौँबाट लगेका सबै स्वास्थ्य जाँचका रिपोर्ट हेरेर थप चेकअप र टेस्ट गराए। श्रीराज सरकारी अस्पताल भएका कारण बिरामीको भिड निकै ठूलो थियो। अस्पतालमा पाइला टेक्ने ठाउँसम्म थिएन। बिरामीले बिरामीलाई धकेला धकेल गर्दै हिँडिरहेको देखिन्थ्यो। सो अस्पतालमा पेट स्क्यान गर्न पनि 2-3 दिनको पालो पर्खिनुपर्ने देखियो। त्यसैले अन्य कुनै निजी अस्पतालमा पेट स्क्यान गर्न जाने सल्लाह गर्यौँ। रेक्टमको अपरेसन मात्र सरकारी श्रीराज अस्पतालमै गर्ने र अन्य बाँकी PET scan, radiation therapy, chemotherapy लगायत उपचार भने श्रीराज अस्पतालले नै सञ्चालन गरिरहेको निजी अस्पतालमा गर्ने सल्लाह गर्यौँ। सरकारी अस्पतालमा बिरामीको भिड थियो र पालो पर्खिनु पर्थ्यो भने निजीमा भने पुग्ने बित्तिकै उपचार हुन्थ्यो। तर शुल्कका हिसाबले सरकारी भन्दा निजी 3-4 गुणाले महँगो थियो। उक्त अस्पताल संरचनाका हिसाबले भव्य मात्र थिएन, त्यसको भित्री बनोट पनि अत्यन्त आकर्षक थियो। निजी अस्पतालमा PET scan, CT scan, radiation therapy, chemotherapy तथा विभिन्न चेकअप गर्दै गइयो र पैसा तिर्दै गयौँ। छोराछोरी अमेरिकाबाट आइसकेको हुनाले हरिवंश केही दिन बसेर नेपाल फर्किसकेका थिए। शुल्क तिर्दा तिर्दै लगेको पैसा सकिएपछि हरिवंशलाई फोन गरेर थप पैसा मगाएँ। त्यतिले नपुगेर लगनखेलका घिउ साहु सुन्दर नारायण जोशीका उद्यमी छोरा सुरज र सरोज जोशीलाई फोन गरेर फेरि थप पैसा मगाएँ। सरकारी अस्पतालमा लाग्ने उपचार खर्चको हिसाब किताब गरेर सोही अनुसार पैसा लिएर गएको हामीलाई निजी अस्पतालमा उपचार गर्नुपर्दा पैसा जति मगाए पनि नपुग्ने भयो। उपचारको क्रममा सबैको ध्यान पैसाभन्दा यशोदाको ज्यान बचाउनेतिर थियो। त्यसैले जति महँगो भए पनि उपचार गर्दै गइयो। बैंककका सबैजसो अस्पतालमा उपचार शुल्क त्यत्तिकै महँगो रहेछ। त्यहाँका नामी अस्पताल मध्येको एउटा अस्पताल समिति भेज अस्पताललाई त नेपालीहरूले समिति भेज होइन सम्पत्ति बेच अस्पताल भनेर नाम दिएका रहेछन्। यशोदाको पेट स्क्यान शुल्कमा अस्पतालले 12,000 भाट डिस्काउन्ट गरिदियो। 12,000 भाट भन्नाले त्यति बेला नेपाली पैसाको सटिक दरका लागि 3ले गुन्नु पर्थ्यो। 12,000लाई 3ले गुन्दा 36,000 नेपाली रुपियाँ त डिस्काउन्ट नै गरिदियो। त्यसको कारण थियो पासपोर्टमा मेरो पेसा कलाकार लेखिनु।
नेपालका कलाकार पनि अरू देशका झैँ एकदमै धनी हुन्छन् भन्ने थाईहरूलाई लाग्यो होला भन्दै राजकर्मचारी भाइले कुराकानी गर्न सके, उपचारमा छुट हुन सक्ने बताए। उनले मलाई देखाउँदै डाक्टरहरूलाई उहाँ कलाकार हो तर कमर्सियल कलाकार होइन, पब्लिकलाई हेल्थ सम्बन्धी शिक्षा सम्बन्धी जनचेतना जगाउने सोसियल आर्टिस्ट हो भनेर सम्झाइदिए। त्यसैले अस्पतालले उपचारमा 12,000 भाट छुट गरिदियो। तर त्यसरी छुट गर्दा पनि 1,80,000 रुपियाँ शुल्क तिर्नु पर्यो। तर यही पेट स्क्यान गर्दा दिल्लीको राजीव गान्धी अस्पतालमा जम्मा 18,000 भारु तिर्दा पुगेको थियो। कहाँ 18-19 हजार भारु, कहाँ 1,80,000 नेहरू। सेवा शुल्क चर्को भए पनि अस्पतालहरूमा सेवाको भाव खासै देखिनँ मैले। सायद आफ्नो देशको मुद्रा कमजोर भएकाले पनि महँगो लागेको हुनसक्छ। फेरि त्यत्रो विधि महँगो शुल्क लिने अस्पतालले विदेशी बिरामीलाई आफ्ना देशका बिरामीलाई लिने शुल्कभन्दा थप 25% बढी शुल्क ट्वाटी कसेर लिने निर्दयी नियम पनि रहेछ। मानव बिरामीहरू त्यहाँ उपचार होइन, पर्यटक भएर घुम्न आए जस्तो, हनिमुन मनाउन आए जस्तो, केही गुनासो गरे भने हाम्रो अस्पतालको नियमै यस्तो छ, के गर्नु भन्ने ओठे जवाफ दिन्छन्। 5 पल्ट थोरै डोजको किमोथेरापी र 28 साइकल रेडिएसन थेरापी दिने क्रम चलिरहेको थियो। एकछिन होस्टलमा बसिरहेका बेला अचानक यशोदा एकदमै छटपटिन थालिन्। पसिना खलखल निकालिन्। हेर्दा हेर्दै ललाक लुलुक भइन्। मलाई गाह्रो भो, एकदम साह्रो भो, अस्पताल जाउँ अस्पताल जाउँ भनेर इसारा गर्न थालिन्। छोरा एमनले होस्टेलको तेस्रो तलामा रहेको कोठादेखि आमाले बोकेर भुइँ तलामा ल्याइ पुर्याए। तत्कालै ट्याक्सी चढेर हामी सबै श्रीराजको प्राइभेट अस्पतालमा पुग्यौँ। डाक्टर र नर्सहरूले भट्टाभट्ट जाँच्न थाले। अनेक जाँच गरे, के के हो के के, बिल नै 1,01,000 रुपियाँको आयो भने जति पैसा तिरेँ। आखिर खासै केही भएको होइन रहेछ, खालि कब्जियत भएर त्यस्तो छटपटी भएको रहेछ। नेपालमा सबै औषधि पसलमा सजिलै पाइने सामान्य औषधिको भरमा निको हुने बिमार रहेछ त्यो। मलद्वारमा राख्ने सानो औषधि हुन्छ, जुन राखेको 12-15 मिनटमा दिशा पग्लेर आउँछ। त्यस्तो औषधि मैले पनि बेला बेलामा प्रयोग गरेको छु। जब 5-10 रुपियाँको औषधिले निको पार्न सकिने बिमारका लागि 1,01,000 रुपियाँ खर्च गराएको देखेर म जिल्ल पनि परेँ। तर अस्पताल जाँदा त्यसरी अत्तालिएर गएका हामी सामान्य भएर फर्कन पाउँदा मन हल्का भएको थियो। रेडिएसन थेरापी हेर्दा साधारण लाग्छ, मेसिन अगाडि केवल 10-12 मिनट जति बस्ने मात्र हो, तर त्यसको साइड इफेक्ट सहन भने भयङ्कर गाह्रो हुँदो रहेछ। शरीरको जुन भागमा रेडिएसन दिइन्छ त्यो ठाउँ हेर्दा हेर्दै कालो कालो हुँदै जाँदो रहेछ। त्यसरी कालो भएको छाला असह्य हुने गरी चिलाउँदो रहेछ। तर त्यसरी चिलाएको ठाउँमा हातले छुन अथवा कन्याउन नहुने रहेछ। असह्य भएर हल्का मात्र कन्याउँदा पनि कालो छाला चरक चरक फुटेर घाउ हुने रहेछ। त्यसमाथि एकै दिनमा एकपल्ट मात्र होइन, 17-18 पल्टसम्म तारन्तार पातलो दिशा हुने रहेछ। एक त घाउ बेस्कन चिलाउने, त्यसमाथि त्यही घाउबाट दिशा गर्नुपर्दा के गति भयो होला। अझ त्यसमाथि भोलिपल्ट त्यो पीडा कम हुनुको सट्टा अर्को रेडिएसन थेरापी थप्न जानु पर्थ्यो। उफ, यस्तो पीडा र जलन यशोदाले लगातार 28 दिनसम्म कसरी सहिनुहोला। यशोदाले यत्रो विघ्न पीडा सहन सक्नुको कारण एउटा बाध्यताले हो भने अर्को कारण क्यान्सरबाट पूर्ण स्वस्थ हुन नसकिएला तर त्यसको असर केही न केही हदसम्म कम गर्न सकिएला नि भन्ने आत्मबलले पनि हो। आत्मबल भनेको एउटा महत्त्वपूर्ण औषधि नै रहेछ, जसबाट जस्तो सुकै पीडा जस्तो सुकै दुःखलाई पनि झेल्न सक्ने ताकत मिल्दो रहेछ।